छालाले होइन चालाले हुनु पऱ्यो क्या मान्छे। त्यही भएर हेर्नुहोस्, लर्कीका र अर्कीका कुरा नगर्नु,
के अरे लड्कीका रे कसको अरे?
लर्कीका र अर्कीका कुरा नगर्नु मेरो अगाडि।
अघि एउटा होइन
घोराबारे साइली खर्काटे खरौली, भिरमा नजाऊ उत्तानो परौली, बामरी तिमी पहिला गए पनि अर्की बिहा गर्ने हो रामरी, देउरालीमा धजा भन्न त भन्थ्यौ बुढी मलाई छोडी विदेश नजा, तर के गर्ने, आवश्यक र बाध्यता पऱ्यो भने मान्छे त्यो ठाउँ काट्दो रहेछ क्या। जाम डाइरेक्ट घर जाम, बिहे गरौँ, तिमीले घर चलाउने मैले बाहिर चलाउने हो, जिन्दगी गाडीमा बिहा गरेर जोही सारीमा लाउने पाइट लाग्ने साइड, त्यस्ता केटी नो पोसिबल, छान्ने हो न्यु खोज्या बङ्गारा मान्ने हो, न डराउने न जति पाए त्यस्तैलाई मन पराउने, माझ्ने भारा जाने काला पारा, कमाउने पैसा दुध खाने भैँसा, म जस्तो चोखो आइमाईको पोको, जति हाने पनि बल ऊ अलिकति हुन्छ नि, तपाईँ गिलो गिलो गर्छ नि, त्यही हो।
भने दर्शक महानुभावहरू, यति बेला हामी सुर्खेतको छिन्चुमा छौँ। छिन्चुमा हामीले अत्यन्तै कमेडी गर्ने, एकदम होइन घुमाउरो जवाब दिने कि सबैलाई, जसले पनि केही कुरा गर्यो भने ट्याक्क घुमाउरो जवाब दिने, यता भन्दाखेरि उता भन्ने टाइपको, त्यस्तो टाइपको जवाब दिने, एकदम कमेडी गर्ने, एकदम हाँसिलो मान्छेसँग आज हामीले भेटेर कुराकानी गर्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी उहाँसँग जोडेर कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, मेरो बलबहादुर विक।
तपाईँ नाम? रियल नाम बलबहादुर विश्व। ठग्नु त भएन तपाईँले, फेरि कुरा कस्तो भन्दाखेरि एउटा नाम भनेपछि अर्को नाम भन्नुहुन्छ कि तपाईँले, त्यस्तो त होइन।
होइन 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 होइन,
तपाईँ नाम कति छन् जम्मा जम्मा भन्नु त यो?
मेरा नाम 6-7वटा छन्।
6-7वटा।
हजुर,
ल भन्नु न तपाईँको नाम, ल के के हो?
एउटा विश्व विश्राम, एउटा माग्ने, एउटा बले, एउटा तपाईँको ऊ प्याकुले, एउटा हो चिलाउने, अनि र अर्को हो कन्याउने।
विश्व प्याकुले।
म गाइडलाइनमा हिँडेर हेर्नुहोस्, मैले धेरै कुराहरू सिकेको छु। अलिकति फरक यति हो कि तपाईँको अहिलेसम्म रित्तै बसेको छु।
रित्तै बस्नु भएको छ भनेपछि बिहे गर्नु भएको छैन तपाईँले?
छैन छैन छैन।
बिहे किन गर्नु भएको छैन तपाईँले?
अब कुरो के आयो भन्दाखेरि रातो रङ्ग खनेर मात्र के गर्नु के, त्यो रङ्ग उत्रिने बेलासम्म पनि बाटो कुर्यो भने सुहाउँछ, त्यो रङ्ग उत्रिन नपाउँदै पहिली बाटो लागिहाल्छ भने कसरी सुहाउँछ ल भन्नुहोस्।
ए होइन दाइ, तपाईँ मैले नामको उतिर गएँ होइन, नामको विषयतिर, तपाईँ नाम चिलाउने कनाउने के के भन्नुभएको छ होइन, त्यो नाम कसरी र तपाईँले आफैले राख्नुभयो कि अरू कसैले राख्थ्यो के?
यस्तो अब मैले पेसेन्जरको अगाडि यसरी साप्रा कन्याउँदा मलाई ओ कन्याउने भाइ आऊ न, अब नाम थाहा छैन कन्याउने भाइ त भन्नै पर्यो। अनि मैले पछि माग्ने कसरी रह्यो भनेपछि मैले अब विगतका कुराहरू फेरि सुनाइहालौँ भन, तपाईँको मैले कसैले रातभर निद्रा लागेर सत्ता हुन्थ्यो क्या, मेगासिरी खायो निद्रा खटाउँथ्यो। तपाईँको यो जो घामको पर्दा छ नि, अलिकति आँखाको नजरमा पऱ्यो भने मान्छे मरे जस्तो हुन्थ्यो क्या, खान मन लाग्थ्यो दाजु। अब आफूसँग हुन्थेन, गोजीमा हात हाल्थेँ, गोजा रित्तै समात्ने भित्तै भनेपछि बुझ्नु न। मैले माग्थेँ, मागेपछि अब उहाँले भन्नुहुन्थ्यो कि बाउ के खोज्नु भा, मलाई मेगा सिट दिनु न, अब हामी त जङ्गलको बाटोमा छौँ, चोक पनि आएको छैन, पसलहरू छैन, मेगा सिटी खान मन लागेको थियो, निद्रा सतायो। अनि उहाँले मेगा सिट दिनु, त्यही भएर मेरो नाम माग्ने रहेको हो के।
ए भनेपछि तपाईँले गाडीमा पनि लगभग काम गर्नुभएको छ?
हजुर हजुर।
गाडीमा काम गर्नुभएको छ कति टाइम, कति पिरियड गर्नुभएको छ लगभग, कति समय जति?
अहिले तपाईँको समथिङ हुन लाग्यो होला 13-14 वर्ष क्रस भयो।
14 वर्ष क्रसमा।
हजुर।
एउटा कुरा दाइ होइन, तपाईँ गेटअप सेटअप हेरेर कमेडियन भन्दा पनि पुरा ऱ्यापर जस्तो, रक स्टार जस्तो मानिनुहुन्छ के हो होइन? ऱ्याप स्याप आउँछ कि नै तपाईँलाई?
ऱ्याप त आउँदैन, ऱ्याप आउँदैन मलाई। अब आफूले गाइडलाइनमा सिकेको शब्द भनेको त्यही भएर हेर्नुहोस्, कहिले कसो बङ्गारामा हात लगाउँछु, लगाएर के गर्ने, कसैले पनि हेर्दैनन् क्या मलाई त, कसैले पनि हेर्दैनन् क्या।
यस्तो दाइको बिहे भएको छैन?
भएको छैन, भएको छैन।
बिहे भएको छैन। बिहे नगर्नु भएको किन? केही रुचि होइन कि कस्तो केटीले भाउ नदिया हो कि तपाईँले भाउ नदिया हो कि कस्तो?
म गाइडलाइनमा हिँडेर हेर्नुहोस्, एउटा कुरा पैसा चिने, अर्को कुरा काम चिने।
काम छिने।
म केटीको विचार धारणा मलाई यो प्रति कुनै आश्वासन छैन, थाहा पनि छैन।
ए।
मसँग बिहे गर्ने खालको केटी कस्तो हुनु पर्यो? तपाईँको कमसेकम हुन्छ नि अलिकति, ल म बिहे गर्ने भने अगर अब सुरुमै कसैले सोध्दैन के मेरो पेन्टी कट्टु पनि धोइदेऊ भनेर सोध्छ।
सोध्दैन।
कमसेकम उसले बुझ्नु पर्यो कि घरभित्रको कुरा घरभित्र नै रहनु पर्यो के। माइत गएर मलाई त्यहाँ यस्तो गराएको थिएँ, त्यहाँ यस्तो गराएको थिएँ, त्यो गराउन नपाउने भए त्यो पहिला आएको के अर्थ रह्यो त? म घरको जेठो छोरा हेर्नुहोस्, म घरको जेठो छोरा, कमसेकम जेठो छोरा भनेपछि जेठी बुहारी भनेको त ऊ त एउटा घरको कुल आमा तरको मान्छे हो नि त, पछाडि सानोतिनो बच्चा बच्चीको लागि त बुझ्दैन नि त्यसैले।
ए। हो। ए होइन।
हजुर
अनि यस्तो दाइले गाडीमा पनि हिँडे भन्नुहुन्छ होइन, यसो एउटा गाडीको होइन, गाडीमा हिँड्नुभयो स्टाफ, एज अ स्टाफ होइन, स्टाफ बनेर हिँड्नुभयो, एउटा गाडीको स्टाफले स्टाफको भोगाइको टाइपको एउटा कमेडी हान्नु न, लाइक अब खलासीले होइन कस्तो टाइपको दिन्छ नि होइन, त्यस्तो टाइपको एउटा हान्नु न।
हजुर हजुर हजुर। त्यस्तो कमेडी हान्नै पर्ने हो।
हान्नु पऱ्यो, ढालिदिनु पऱ्यो ड्याममै। ओ यस्तो पनि गर्नु पऱ्यो दाइ, रिबन चस्मा ठोके हातैमा बुला बोकी त त्यस्तरी आउनु भएको छ नि तपाईँ होइन, तर रिबन चस्मा चाहिँ निकाल्नु न, रिबन चस्मा टक्क अगाडि गर्नु कि हो, यहाँ भुइँमा पनि नराख्नु, ट्याक्क घाँटीमा अलि रक स्टार जस्तो ट्याक्क होइन।
तपाईँको मेरो भनाइ के छ भनेपछि ड्राइभर म माइलो ट्याक्सी चलाउँदै हेर्न हेर कान्छा मेरी ल परे केटीले म्याक्सी लगाउँदै।
हजुर।
अब तपाईँ के रह्यो भनेपछि मैले पर्खाइको पीडामा केटीहरूको आलोचनाहरू धेरै देखेको छु क्या। सपनामा पनि मसँग मिलेर महोत्सवमा जाने बेला मसँग मिलेर एउटी केटीले हाँस्छ मातेर मुसुमुसु हाँस्दै गएको, तर के गर्ने बिबिनामा रित्तै हुन्छु
ए भने सपनामा होइन।
सपनामा।
ए एउटा कुरा होइन दाइ, के भन्दाखेरि तपाईँ केटाभन्दा केटा अन्य अन्य कुरा भन्दा पनि केटीलाई बढी व्यङ्ग्य हान्नुहुन्छ हो?
हजुर हो हो हजुर।
हो होइन, केटीलाई बढी व्यङ्ग्य हान्नुहुन्छ, कारण किन हो? तपाईँले बिहे गर्न पाएन अथवा कसैले भाउ दिएन भनेर हो कि कारण के हो? तपाईँभित्र जुनुन के छ?
जहाँसम्म लाग्छ मलाई कोही केटीले, अब मैले पत्याए पनि भन्दिनँ नपत्याए पनि भन्दिनँ, जहाँसम्म लाग्छ कोही केटीहरूले मलाई मतलब नदिएर होला, मलाई नटेरेर होला।
भनेपछि तपाईँको भित्र नै पुरा जुनुनै छ केटीको विपक्षमा होइन?
हजुर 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 हजुर।
ए तपाईँ माया पिरतीमा बस्नुभयो कि नै?
त्यस्तो त म माया पिरतीमा बसिनँ, तर मेरो सिधा कुरा प्रष्ट विचार सिधा कुरा जनतासँग जान्न चाहन्छु भने जस्तै हो।
हजुर।
म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, त्यस्तो आउँदैन।
पछि दाइको कस्तो भन्दाखेरि होइन, गाडीको चेकपोस्टमा होइन गाडी इन्ट्री नगराएर सिधै गाडीभित्र घुसाइदिने टाइपको भयो के। भन्दाको मतलब कस्तो भन्दाखेरि लभ सब गरौँ, रिलेसनमा बसौँ त्यस्तो भन्दा पनि तपाईँले सिधै बिहे गर्छु भनेपछि इन्ट्री सिन्ट्री नगराएर सिधै गाडीभित्र छिराइदिए जस्तो भयो के, हो कि नै? हो कि नै? होइन?
अब पढ्दा पढ्दै 8 क्लास पढेको, पढ्दा पढ्दै बजार आएर गाडी भेटियो। गाडी भेटेपछि एउटा सरले भन्यो, ल बाबु मेरो गाडीमा खलासी लाग्नुहोस् भन्यो। गाडीमा एकदम के कस्तो कस्तो खालको केटी हो खै म त्यो बुझिनँ। लिपस्टिक घसेको, कपाल खुल्ला छारेको, आजभन्दा 2063 सालमा लिपस्टिक घसेको, कपाल खुल्ला छारेको, आमामा त्यसले पाउडर घसेर उज्याली भएर रहेछ। म त के घसेर आएछ यस्तो, के घसेर आएछ यसो सोच्नै सकिनँ। पछि त्यो केटीलाई सपना, पछि तपाईँको सुर्खेत गएको बेला साउको घरमा सुतेँ, यसो सपना देखेँ मैले, आमा सोचेँ, सपना भन्दा पनि सोचेँ, आमा यस्तो केटीलाई बिहा गर्न पाए त कति राम्रो हुन्थ्यो होला, यो केटी पनि कति कति ह्यान्डसम छ, म पनि आफू कालो छु भन्ने मलाई थाहा छैन, आफू कालो छु भन्ने मलाई थाहा छैन, यो केटी पनि कति ह्यान्डसम रहेछ, आहा न यसको त मन पनि कति सेतो होला, तर होइन रहेछ,
भने मन जलेकै अँगारै रहेछ होइन?
मन जलेकै अँगारै रहेछ। त्यो केटीलाई भाडा मागेँ मैले, 35 रुपियाँ भाडा थियो, खोइ दिनुहोस् न भने, 30 रुपियाँ होइन भने के, त्यतिखेर दिन 30 रुपियाँ होइन भन्ने मान्छेले अहिले 2300 रुपियाँ तिरेर सस्पेन्सरको टिकट काट्न सक्छ?
अनि एउटा कुरा दाइ होइन, अब हामी सबैले थाहा पाए, अब थाहा पाए भन्दा पनि सुनेको कुरा होइन, सुनेको प्लस अब आफ्नै दाइ भाइ साथीहरू कसै इष्टमित्रहरूले भनेको नै कुरा प्लस अब कति सत्य हो सत्य होइन, होइन सत्य जस्तै लाग्छ।
सक्दैन।
तर एउटा कुरो एउटा भनाइ छ नि, केटीहरू धन सम्पत्ति मात्रै हेर्छन् भनेर, यो कुरा सत्य हो?
त्यो कुरा त भएकै कुरा हो, तर पहिलेको होइन, अहिलेको केटीहरू।
ए
अहिले केटीहरू धन सम्पत्ति भन्दा पनि तपाईँको जोसँग पैसा छ नि, अब तपाईँको कपाल भनिहालेँ अघि नै मैले, कपाल खुला राख्छन् अनि 30 रुपियाँ पर्ने फ्रेम उसलाई फ्रेम लभलीलाई 70 रुपियाँ भन्छन्। अनि र तपाईँको जुन छ नि, मलाई केटीहरूको कुन विचारधारा मन नपरेको भनेपछि लाउने खाने एउटा गुण हुन्छ क्या त्यसमा पनि। लाउनु त मलाई पनि आउँछ, म पनि च्यातेको लगाएर हिँडौँला, त्यो तरिका होइन। जाँगे लगाउँछु, यही जाँगेले हेर्नुहोस् गाइडलाइनमा हिँडेर एउटा घर कि घडेर किने, घडेर किने, घर हाल्दा मात्र अलिकति मलाई ऋण लागेको
ए यस्तो के दाइ, अब त्यो भनेपछि होइन केटीहरू धन सम्पत्ति हेर्छन् यताउति भन्ने, त्यस्तो भनेपछि अरे गेटअप छ यार तपाईँको, केही नभने पनि समथिङ 8 तोलाको तपाईँको ब्रासलेट छ भन्नुभएको छ होइन, लगभग तपाईँसँग 10 देखि 15 तोलासम्मको गरगहना छ होइन।
ब्रासलेट। हजुर,
टक्क हेर्दाखेरि केटीहरू ए छ केटो हो कि चस्मा सस्मा लगाउनु भएको पुरा रक स्टार जस्तो मानिनुहुन्छ होइन। टक्क हेर्दाखेरि कोही केटीमा त भित्र लाग्छ होला नि त, योसँग हिँडौँ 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 भन्ने लाग्छ होला नि त।
तर हेर्न पाइरहेको छैन,
तपाईँलाई कुनै केटीबाट ऊ आउँछ कि नै, रिक्वेस्ट आउँछ कि नै?
आएको छैन, तर मैले त्यहाँ हेर्न पनि गएको छैन।
हेर्न पनि जानुभएको छ होइन। ल अब एउटा यस्तो उस जाओस् न, तपाईँ एउटा कुरा होइन विदेशतिर जाने हुन्छ नि, तपाईँले अब 8 क्लासदेखि नै पढाइ छोडे भन्नुहुन्छ होइन, 8 क्लासदेखि पढाइ छोडे भनेपछि अब पढाइ छोडेर विदेश जानेको पनि त धेरै सङ्ख्या छ नेपालमा होइन, उनीहरूको लागि एउटा व्यङ्ग्य जाओस् न त
छ छ छ। कमाउँदैमा जमाउँदैमा रमाउँदैमा समाउँदैमा सपना ठुलो, सपना ठुलो बगेको कुलो, त्यसलाई छेक्न र देख्न जान्ने मान्छे मात्र मान्छे हुन्छ, नत्र अरू मान्छे हुँदैन, हुँदैन।
होइन। दामी होइन, त्यो भयो एउटा। अनि अर्को कुरा फेरि कमेडीतर्फै जाऊँ होइन, फेरि अर्को पनि दिनु पर्यो।
हजुर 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 हजुर
अर्को अब तपाईँलाई एकदम एउटा दिनु न बेस्ट, ऊ गर्नु न, हल्ला नगर्नु है, हल्ला नगरिदिनु, डिस्टर्ब हुन्छ। एउटा जाओस् न फेरि केटीकै लागि जाओस् न, तपाईँको ल मानौ होइन, तपाईँको एउटा गर्लफ्रेन्ड छ, तपाईँलाई छोड्या छ, उसलाई ऊ देखेर तपाईँलाई लास्टै होइन भित्रबाटै पुरा उसको विपक्षमा होइन पुरा जुनुनै छ, त्यो टाइपको एउटा जाओस् न कमेडी।
हजुर। अब कमेडी त यस्तो हो क्या, कुरो बुझ्नु न, बुझ्नु न, बुझ्नु न, कुरो कस्तो भनेपछि लगाउँदैमा सारी र चढ्दैमा मैले चलाउने गाडी त्यो नराम्रो हो भन्ने हुन्न क्या, हुन्छ र?
ल ठिक छ। हुन्न।
ल केटी मान्छेले लगाउँदैमा पाइट लाग्दैमा साइड त्यसले केटी पाउँदैन, जोइ पाउँदैन, कोही पाउँदैन, यो गलत हो क्या सोचाइ मान्छेको। म राम्री छु कि नै, त्यो जब राम्रो त क्रिम पाउडरले हो कि बनाउने।
मैले दाइले अघि एउटा क्यारिकेचर गरे टाइपको पनि सुनिरहेको थिएँ नि, एउटा क्यारिकेचर टाइपको केटीको जस्तो आवाज निकाले जस्तो सुनेको थिएँ। ल एउटा जाओस् न त एउटा, ल यस्तो के तपाईँको होइन एउटी केटी छ होइन, तपाईँलाई मैले एउटा कन्डिसन दिएँ कि होइन, कन्डिसन के छ भन्दाखेरि तपाईँलाई एउटा केटीले पुरा मनैदेखि चाहन्छ होइन, उसले तपाईँलाई अब प्रपोज गर्न लागेको छ समथिङ कुनै अकेजनको बेलामा होइन, तपाईँलाई प्रपोज गर्न लागेको छ होइन, भनेपछि उसको ठाउँमा तपाईँ रहेर उसैको क्यारिकेचर गरेर एउटा केटीको आवाजमा दिनु न त, बनाउनै पऱ्यो नि त होइन, यहाँसम्म पुगिसकेपछि बनाउनै पऱ्यो।
हजुर हजुर हजुर, बनाउनै पर्ने। पख्नुहोस् है त।
ल के रेकर्ड गर्नु भएको छ, राख्नु भएको छ
नै
कस्तो?
हेलो
एकदम पुरा इमोसनल्ली है।
हेलो, हाई, के छ खबर? तपाईँ कहाँ हुनुहुन्छ? मलाई भेट्न आउनुहुन्न? म यहाँ कोप्चे भिरमा बसिरहेको छु के। हजुर, ल आउनुहोस्। तर एउटा कुरा, तपाईँले चाहिँ अरूलाई लिएर आउनु होला है, कहीँ फेरि एक्लै भए बेला नराम्रो पनि गर्न सक्नुहुन्छ।
अलि इमोसनल्ली दिनु न।
है, अलि नराम्रो पनि गर्न सक्नुहुन्छ, मैले पहिले भनिदिएको छु। ल, तपाईँले के मलाई कतिको माया गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छ, त्यो त मलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ। तर मैले तपाईँसँग बिहे गरेपछि सात जुनी काट्ने हो। तपाईँले काम भन्नुहुन्छ भने म तपाईँको अगाडि मैले पहाड पनि उचालेर ल्याइदिन्छु नि। तर नपुगे भोलि खाम्ला, कमाएर खाम भनौँला, पुगेछ भने त्यो दिनकै कुरा भइहाल्यो है। बुढो, हजुर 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 हजुर, नआएर कस्तो निसैलो भएको छ, छिटो आउनु भनेको के मलाई कस्तो भएको छ। घरबाट छिटो बिहे गर, छिटो बिहे गर भनेर मलाई रुनेसम्म बनाएछन्। छिटो आउनुहोस्, छिटो छिटो आउनुहोस्, तपाईँ नभएर त मलाई कम गाह्रो भएको छ। आज एउटा केटाले मलाई हेरेको थियो, गाली गर्थ्यो। नै तपाईँहरूको घर छेउछाउको हो क्या त्यो केटो भन्दै थियो। ल छिटो आउनु है, तपाईँ बिना त म अरूलाई माया गर्न सक्दिनँ होला। तपाईँले मैले खोजेको र रोजेको नै हजुर हो। म हजुर बिना अरूसँग सक्दिनँ। छिटो आउनुहोस्। नै नै मलाई हुन्न, मलाई हुन्न, छिटो आउनु, छिटो। ल।
नै दाइको एक्टिङ पनि होइन पुरा कस्तो भन्दाखेरि कुनै कन्डिसन दियो भने तपाईँ पुरै इमोसनमा आइदिनुहुन्छ जस्तो लाग्यो कि, किनकि तपाईँ आँखा हेर्दाखेरि पनि लगभग आँसु आउने जस्तो मानिरहेको छु मैले होइन। भावमा तपाईँ बग्नुहुन्छ होइन, हो होइन?
हजुर हजुर।
भावमा कुनै कन्डिसन दियो भने तपाईँ होइन अब एकाग्र जस्ताको त्यस्तै गर्न खोज्नुहुन्छ क्या, हो कि?